एक दिन एक किसान थियो। उसले आफ्नो खेतमा बाली रोपेको थियो र केही समयपछि एक चराले खेतको बीचमा आफ्नो गुँड बनायो। केही दिनपछि चराले अन्डा पार्यो। चाँडै नै ती अन्डाहरूबाट साना बच्चा चरा निस्किए र आफ्नो आमा चरासँग खुसीपूर्वक बस्न थाले। आमा चरा हरेक दिन जंगलमा खाना खोज्न जान्थिन् र बच्चाहरूलाई खुवाउँथिन्। एक दिन जब आमा चरा जंगलबाट फर्किन्, उनले देखिन् कि उनका बच्चाहरू निकै डराएका छन्। उनले बच्चाहरूलाई सोधिन्, मेरो बच्चाहरूलाई के भयो? तिमीहरू किन यति डराएका छौ? बच्चाहरूले भने, आमा, आज किसान यहाँ आएको थियो र उसले बाली काट्ने कुरा गरिरहेको थियो। उसले भने कि भोलि आफ्नो छोराहरूलाई बाली काट्न पठाउनेछ। बच्चाहरूले थपे, आमा, जब बाली काटिन्छ हामी कहाँ जाने? हामी त अझै उड्न पनि सक्दैनौँ। बच्चाहरूको कुरा सुनेर आमा चराले भनिन्, चिन्ता नगर मेरा बच्चाहरू, भोलि कोही पनि बाली काट्न आउने छैन। त्यसैले तिमीहरू डराउनु पर्दैन। भोलिपल्ट चराले भनेको ठिकै भयो, कसै पनि बाली काट्न आएन। धेरै दिनसम्म कसै आएन र सबै कुरा ठिकठाक चलिरहेको थियो। बच्चाहरू खुसी थिए। तर एक दिन फेरि जब आमा चरा जंगलबाट फर्किन्, उनका बच्चाहरू फेरि डराएका थिए। आमा चराले फेरि सोधिन्, तिमीहरू किन डराएका छौ? बच्चाहरूले भने, आमा, आज फेरि किसान यहाँ आयो र बाली काट्ने कुरा गरिरहेको थियो। उसले भने कि भोलि म मजदुरहरू पठाएर बाली काटाउनेछु। यो कुरा सुनेर आमा चराले फेरि भनिन्, चिन्ता नगर मेरा बच्चाहरू, भोलि पनि कसै आउँदैन बाली काट्न। फेरि पनि भोलिपल्ट किसानका मजदुरहरू आएनन्। धेरै दिन यस्तै बित्यो। तर एक दिन जब आमा चरा जंगलबाट फर्किन्, उनका बच्चाहरूले भने, आमा, आज फेरि किसान यहाँ आयो र बाली काट्ने कुरा गरिरहेको थियो। तर हामीलाई थाहा छ कोही पनि आउँदैन, किनकि यस्तै हुँदै आएको छ। आमा चराले भनिन्, के कुरा भयो? सम्पूर्ण घटना बताऊ। बच्चाहरूले भने, आमा, किसानले आज भने, मैले धेरै समय अरूको भरमा गुमाए। अब भोलि म आफै बाली काट्न आउँछु। यो कुरा सुनेर आमा चराले चिन्तित हुँदै भनिन्, अब हामीले तुरुन्तै यो ठाउँ छोड्नुपर्छ र अन्यत्र गुँड बनाउनुपर्छ, किनकि भोलि किसान पक्कै पनि बाली काट्न आउनेछ। बच्चाहरूले आश्चर्य मान्दै सोधे, आमा, किन तिमी यसपटक पक्का छौ कि किसान आउँछ? आमा चराले भनिन्, पहिलो पटक किसान आफ्नो छोराहरूमा निर्भर थियो। दोस्रो पटक उसले मजदुरहरूमा भर पारेको थियो। जबसम्म तिमी अरूको भरमा रहनेछौ, तिम्रो काम कहिल्यै सम्पन्न हुँदैन। तर यो पटक किसानले आफै बाली काट्ने निर्णय गरेको छ, त्यसैले भोलि ऊ पक्कै आउनेछ। अब बच्चाहरू उड्न सक्ने भएका थिए, त्यसैले उनीहरूले त्यहाँबाट उडेर अर्को ठाउँमा आफ्नो गुँड बनाए। भोलिपल्ट किसान खेतमा आयो र बाली काट्न सुरु गर्यो। तर तबसम्म चरा र उसका बच्चाहरूले खेत छोडिसकेका थिए। हाम्रो जीवनमा पनि जब हामी अरूको भरमा बस्छौं, हाम्रो काम कहिल्यै पूरा हुँदैन। अरूको सहयोग लिनु गलत होइन, तर आफ्नो काम सुरु गर्न वा समयमै पूरा गर्न आफूले नै गर्नु आवश्यक हुन्छ। आफूले गरेको कामको सधैँ सम्मान हुन्छ र अरूले पनि सहयोग गर्छन्। तर पुरै अरूको भरमा बस्नु सही होइन। त्यसैले यदि तिमीले आफ्नो जीवनमा कुनै सपना देखेका छौ भने कहिले अरूको भरमा नबस र आफै गर्नु, त्यसपछि तिमी सधैँ सफल हुनेछौ।